सर्वबुद्धं नमस्यामि, धर्मं च जिनभाषितं, संघं च शीलसम्पन्नं रत्नत्रयं नमामि। रत्नत्रय मे शरणं सर्वं प्रतिदिशाम्येक अनुमोदे जगत्पुण्य बुद्धबोधो दधे मनः। निर्विकल्पे नमस्तुभ्यं प्रज्ञापारमिते मिते या त्वं सर्वानवद्याङ्गी निरवद्यै निरीक्षसे। आकाशमिव निर्लेपां निष्प्रपञ्चा निरक्षरां यस्त्वां पश्यति भावेन स पश्यति तथागतम्। तव चार्ये गुणाढ्याय बुद्धस्य च जगद्गुरुं न पश्यन्त्यन्तरं सन्त चन्द्रचन्द्रिकयोरिव। प्रज्ञापारमिता नित्यं प्रज्ञारूपं निरूपितां प्रज्ञाभास्वर सदा वन्दे प्रज्ञामूर्ति नमाम्यहम्। नमस्ते।
म पुष्पराज बज्राचार्य आज यस प्रज्ञापारमिता नेपाली भाषामा अनुवाद विराट राज बज्राचार्यले गर्दै हुनुहुन्छ। गएको कक्षाहरूमा हामीले मायोपम अथवा माया पुरुष त्यसको व्याख्या गरिरहेका थियौँ। माया भन्ने बुद्ध धर्ममा तीन किसिमले लिन सक्छौँ। एउटा माया भनेको चाहिँ माया गर्नु, प्रेम गर्नु, आफ्नो सन्तानहरूलाई माया गर्नु अथवा चाहिँ आफ्नो इष्टमित्र, आफ्नो टोलवासीहरूलाई माया गर्नु, आफैले आफैलाई माया गर्नु इत्यादि पनि माया नै भनिन्छ। त्यस्तै अर्को माया भनेको चाहिँ मान्छेहरूलाई ठग्ने, झुटो बोलेर मान्छेहरूलाई चाहिँ भ्रममा पार्ने, ठग्ने, अरूलाई लोभ देखाएर प्रलोभनमा पार्ने, प्रलोभनमा पारेर अर्को लगानी खाने अथवा चाहिँ अरूलाई पनि त्यो आफ्नो बसमा लिनुको निमित्त नभएको नभएको कुराहरू भनेर, आफूले गर्न नसक्ने कुरा पनि म गरिदिन्छु भनेर, दिन नसक्ने कुरा पनि म दिन्छु भनेर उसलाई ललाइ फकाइ गरेर ठग्ने, उसलाई चाहिँ झुक्याउने आदिलाई पनि माया भन्न सकिन्छ। त्यस्तै नै अर्को भनेको चाहिँ नभएको कुरालाई चटक गर्ने, जादुगरले जसरी गरे चाहिँ बनाएर देखाउनलाई पनि माया भनिन्छ। रिद्धि सिद्धि शक्ति भएका, जादु शक्ति भएका व्यक्तिहरूले आफ्नो रूपलाई नै दुई तिनवटा रूप देखाएर, आफू जस्तै दुई तिनवटा चार पाँचजना देखाएर चाहिँ अब सच्चा मान्छे को हो भनेर छुट्याउनै नसकिने गरी त्यसरी रूप देखाउने गर्दछन्, त्यसलाई पनि माया भनिन्छ। त्यसैले माया भन्ने शब्दको थुप्रै अर्थ लाग्न सक्छ। अब यहाँ माया भन्ने जुन शब्द आएको छ प्रज्ञापारमिता, त्यो अझ अलिकति फरक किसिमको छ। माया पुरुष भनेको हामीले देखिरहेको व्यक्तिहरू र आफू स्वयं पनि, आफू र अरू जति पनि देखिरहेका छन् ती सबै नै वास्तवमा पञ्चस्कन्धको कारणले गर्दाखेरि, पञ्चस्कन्धको रूप, वेदना, संज्ञा, संस्कारको कारणले गर्दाखेरि हाम्रो अगाडि जति पनि देखिरहेका वस्तुहरू छन् ती सबै वास्तवमा हाम्रो मनले देखेका वस्तु भएको कारणले गर्दा वास्तवमै बाहिर देखिएका वस्तुहरू हामीले देखिरहेका होइनौँ कि हाम्रो मनमा हाम्रो पञ्चस्कन्धले देखाएको बनाएको कुरा मात्र हामीले देखिरहेका छौँ। त्यसकारण हामीले जति पनि देखिरहेका छौँ त्यो सबै पनि माया जस्तै नै मात्रै हो भनेर भगवान बुद्धले उपदेश दिनुभएको छ। र यही क्रममा हामी आजको 21औं कक्षामा आइपुगेका छौँ र 21औं कक्षामा यही क्रमभित्र हामी प्रवेश गरौँ। अस्तिको कक्षामा
यच्च रूपं तत् सद् इन्द्रियं।
यो रूप हामीले देखिरहेको भनेकै यो सत इन्द्रिय भएकोले मात्र हो। यदि इन्द्रिय आँखा नभएको भए, आँखामा यदि केही रोग भएर चाहिँ हाम्रो आँखाको दृष्टि गुमेको भए, केही रोग भएको खण्डमा त्यो इन्द्रिय भए पनि पञ्चस्कन्ध नभएपछि हामीले त्यो रूप देख्दैनौँ। भनेपछि त हाम्रो इन्द्रिय र पञ्चस्कन्धले गर्दा मात्र चाहिँ बाहिरको वस्तु देखा परेका रहेछन् नि त, के अब त्यस्तो वस्तुलाई छ भनेर भन्ने त? यदि मसँग आँखा नभएको भए त बाहिरको वस्तु पनि नहुने नै रहेछ। त्यसकारण हामीमा पञ्चस्कन्ध भएको कारणले मात्र बाहिरको रूप देखा परिरहेको हो। त्यसकारण ठोस वस्तु भनेर जुन हामीले भावना गरिरहेका छौँ, त्यसरी आजभोलि हामीले ठोस रूपमा त्यसलाई अनुभव गर्नु भनेकै हामी भुलिरहेको, हामी परेशानमा परिरहेको हो। यो यस्तो हो, यो पञ्च उपादान स्कन्धले गर्दाखेरि मात्र यो कुराहरू भएका हुन् भन्ने मात्र हामीले थाहा पायौँ भने पनि हामी त्यसमा आसक्त हुँदैनौँ। र जब हामी यस प्रकारका कुरामा आसक्त हुँदैनौँ, त्यसपछि सुख दुःख वेदनाहरू उत्पन्न हुँदैनन्। र जब यो वेदना उत्पन्न हुँदैन त्यति बेला रूपहरू सबै नै मात्र प्रज्ञप्ति अर्थात् चाहिँ छाया जस्तो मात्र हुन् भन्ने हामीलाई भान हुन्छ। जब रूप सबै नै छाया जस्तो मात्र हुन् भन्ने भान भइसकेपछि, बुझिसकेपछि जसरी ऐनाभित्रको कुरालाई हामीले लिने इच्छा गर्दैन, त्यसबाट केही प्राप्त गर्ने चाहना राख्दैनौँ, त्यस्तै नै देखिएका रूपहरूमा पनि हामीले त्यही भाव राख्न सक्छौँ। त्यस्तै अब माया रूपको बारेमा अर्को उदाहरण दिनुभएको छ।
तत्कस्य हेतु तथा हि भगवान् मायोपमं।
त्यसैले नै भगवान बुद्धले यहाँ माया अर्थात् रूप भनेकै माया हो भनेर भन्नुभएको छ। यच्च रूपम यो सत इन्द्रिय नै भयो, तथा हि त्यस्तै नै वेदना, संज्ञा, संस्कार उक्ता त्यो कुराहरू पनि वेदना, संज्ञा र संस्कार पनि हामीलाई वेदना हुन्छ, हामीलाई सुख दुःख अनुभव हुन्छ, हामीले संस्कार गरिरहेका हुन्छौँ, हामी दोहोऱ्याइरहेका हुन्छौँ, रिपिट गरिरहेका हुन्छौँ। वेदनाद्वारा मन पर्ने भन्ने बित्तिकै सुख वेदना उत्पन्न हुने बित्तिकै हामीले अब त्यो सुख वेदनालाई फेरि फेरि चाहना गर्न थाल्छौँ, त्यसमा अभ्यास गर्न, त्यसलाई प्राप्त गर्न प्रयत्न गर्छौँ, त्यसलाई संस्कार भनिन्छ। यसरी वेदना, संज्ञा, संस्कार यी सबै पनि मायापम नै हुन्। वेदना पनि सुख हुनु पनि वास्तविक होइन, वास्तवमा छैन, विद्यमान छैन। यो वास्तवमा मेरै मनले मात्र बनाइरहेको हो। अगाडिको रूप हेरेर त्यसमा मन पर्यो मन पर्ने न भन्ने भाव आउनु भनेकै त्यो रूपले गरेर मलाई त्यस्तो अनुभव भएको होइन कि मेरो पञ्चस्कन्धहरूले गर्दाखेरि चाहिँ त्यो वेदना उत्पन्न गराएको। त्यसैले त्यो बाहिरीको वस्तुलाई हेरेर हामी वास्तवमा भुलिरहेका छौँ कि त्यो बाहिरी वस्तु अथवा चाहिँ बाह्य व्यक्ति जो छ उसमा राम्रो गुण छ, नराम्रो गुण छ भन्ने हामीले सोचिरहेका छौँ, तर त्यस्तो होइन। यो त हाम्रो आफ्नो मनले गरिरहेको छ। हाम्रो भित्रको वेदना, संज्ञा, संस्कारले गर्दाखेरि नै हामीलाई त्यस्तो अनुभव हुने गर्दछ। त्यसकारण वेदना, संज्ञा, संस्कार भनेको पनि मायोपम नै हो, साँच्चै नै वेदना भएको होइन। एउटा अर्को उदाहरण दिनुपर्दा हामीले कोही बेहोस भएको व्यक्तिलाई हेऱ्यौँ भने ऊ मृत होइन, ऊ बेहोस छ। बेहोस अवस्थामा त्यो मान्छे निदाएको पनि होइन, ऊ श्वास प्रश्वास गरिरहेको हुन्छ, उसको कान पनि खुल्लै हुन्छ, उसको आँखा पनि खुल्लै हुन्छ, तर उसले हामीलाई कुनै पनि रियाक्सन गर्दैन, उसले हामीलाई कुनै जवाफ पनि दिँदैन। त्यो भनेकै उसको पञ्चस्कन्धले त्यहाँ आलम्बन नगरेको कारणले गर्दा उसले हामीलाई कुनै पनि जवाफ दिँदैन, दिन सक्दैन, दिन सकेन। ठिक त्यसरी नै हाम्रा पञ्चस्कन्धहरूले उपादान स्कन्ध गरेको कारणले यो छ, यो साँचो विद्यमान भन्ने हामीले गरेनौँ भने त्यो विषयमा हामी आकर्षित हुँदैनौँ। र यसरी नभएको खण्डमा वेदना, संज्ञा, संस्कारलाई मायोपम हो भनेर भगवान बुद्धले भन्नुभएको छ। तथा त्यसरी नै तथा हि भगवान मायोपमम विज्ञानम उक्तम भगवता, यो विज्ञान भनेको पनि मायोपम हो भनेर भगवान बुद्धले चाहिँ पञ्चस्कन्धको एउटा एउटालाई चाहिँ व्याख्या गर्दै हुनुहुन्छ। तथा हि भगवान मायोपमम विज्ञानम उक्तम भगवता, भगवता भनेको चाहिँ भगवान बुद्धले विज्ञानलाई पनि मायोपम हो भनेर बताउनु भयो। अब यहाँ विज्ञान हामीले देखिरहेको कुरालाई प्रोसेस गर्ने मुख्य एनर्जी भनौँ अथवा चाहिँ हाम्रो चित्तको त्यस्तो छ कि चित्तमा जसरी मोबाइलमा हामीले कुरा गरिरहन सक्नु, त्यसलाई चलाइरहन सक्ने चाहिँ मुख्य सोर्स भनेको चाहिँ ऊर्जाको स्रोत भनेको ब्याट्री हो। ठिक त्यसरी नै अब मोबाइलमा थुप्रै पार्टहरू हुन्छन्, ती सबैलाई सञ्चालन गराइरहने ऊर्जाको मूल स्रोत ब्याट्री हो र ब्याट्री भएन भने त्यो पूर्ण रूपमा रोकिन्छ। ठिक त्यसरी नै विज्ञान पनि हो। विज्ञानले आँखाबाट आएको डाटालाई पनि त्यसबाट चाहिँ रूप बनाएर, त्यसरी नै कानबाट सुनिने स्वरहरू, साउन्डहरूलाई पनि विज्ञानद्वारा चाहिँ बुझेर यो साउन्ड आएको, यो यस प्रकारको यस्तो बिटको चाहिँ साउन्ड आएको हो, यो रूप यस्तो रङ्गको छ। त्यसरी नै हामीले हातले छुँदा अथवा चाहिँ छालाले छुँदाखेरि त्यसलाई चाल पाउने पनि यो विज्ञानकै कार्य हो। त्यस्तै नै स्पर्शको यो कुरा भयो, रूपको पनि, आँखाको रूपको पनि माथि कुरा गयो। त्यस्तै नै रसबाट हामीले जुन आस्वादन गर्दछौँ, वास्तवमा हाम्रो जिब्रोमा विज्ञान छैन।
जिब्रोमा जब केमिकल, रस भनेको त केमिकल हो, ती केमिकलहरू हामीले खाना खाँदा निस्किन्छ र ती केमिकल हाम्रो जिब्रोमा फैलिन्छ र हाम्रो जिब्रोका विभिन्न ठाउँमा चाहिँ विभिन्न स्वादहरू, कतैले गुलियो, कतैले पिरो, कतैले चाहिँ अमिलो भनेर थाहा पाउन सक्ने हुन्छ। जब त्यो केमिकल र हाम्रो जिब्रोमा रहेको त्यो भागमा छुन्छ, त्यसपछि म यहाँ यो पार्टमा चाहिँ यस्तो रस केमिकल पर्यो भनेर सूचना पर्नुहुन्छ र त्यो हाम्रो आत्माले नै चिनेको होइन, हाम्रो मनको एउटा कनेक्सनको कारणले गर्दाखेरि हाम्रो चित्तले चाहिँ त्यो कुरालाई त्यसरी नरिक्योल गर्दछ र त्यसरी नरिक्योल गरेर त्यो मन स्पर्श विज्ञानमा त मनोविज्ञानमा, चक्षुर विज्ञानबाट चाहिँ मनोविज्ञानमा, विज्ञानमा पुग्छ र त्यसपछि मात्र हामीले चाहिँ थाहा पाउँछौँ, बोध गर्दछौँ। त्यसरी बोध गर्नुलाई नै मनोविज्ञान भनिन्छ र मनोविज्ञानले सबै कुराहरूलाई पनि देखिरहेको हुन्छ, बुझिरहेको हुन्छ। त्यसैले विज्ञानले गर्दाखेरि मात्रै हामीले चाल पाइरहेका भएको कारणले गर्दाखेरि त्यति पनि विषयवस्तुहरू छन् ती सबै पनि मायोपम हुन्। हामीले चाल पाइरहेको, हामीले बुझिरहेको, हामीले अनुभव गरिरहेको ती सबै नै विज्ञानको कारणले मात्र चलिरहेको हुँदा त्यो वास्तविक चिज होइन। उदाहरणको लागि मैले अगाडि आफ्नो जे जे देखिरहेको छु, बत्ती बलिरहेको कारणले बत्तीको आधारमा मात्र, बत्ती रिफ्लेक्ट भएर मात्र त्यो डाटा मेरो आँखामा परेको कारणले गर्दाखेरि, त्यो डाटा मसँग कन्टिन्यू आइरहेको भएको कारणले गर्दाखेरि बाहिर चाहिँ यी सामग्रीहरू छन् भनेर मैले अनुभव गरिरहेको छु। तर यदि बिचमा एकैछिन बत्ती गयो भने यो स्टुडियोभित्र त एकदमै अँध्यारो हुन्छ, किनभने यहाँ त कुनै झ्यालहरू पनि छैनन्। भनेपछि यहाँ त केही पनि नदेखेपछि त यहाँ त अँध्यारो मात्र हुन्छ। त्यो अँध्यारो मात्र हुनु भनेकै वस्तु भए तापनि मैले त देखिनँ नि। त्यो नदेखिनु भनेको मेरो ब्रेनमा त्यो डाटा पुगेन र त्यो डाटा नपुगेको कारणले गर्दा, लाइटको डाटा नपुग्दा विज्ञानले त्यसलाई देख्न सकेन। त्यसैले अहिले हामीले देखिरहेको भनेको पनि त्यो विज्ञानको खेल हो। विज्ञानसम्म चाहिँ यसको कनेक्सन छ। इन्द्रियदेखि इन्द्रियले बाहिरको लाइटसँग कनेक्ट गरेर लग्दै लग्दै विज्ञानसम्म पुगेको छ। र त्यस्तै इन्द्रियमा जति पनि कुराहरू गइरहेका छन् त्यसलाई सबैभन्दा पहिला विज्ञानले चिन्नुपर्छ। अघि भनेको जस्तो ब्याट्री जस्तो यो यस्तो वस्तु आइरहेको, यस्तो डाटा आइरहेको भनेर प्रोसेस गर्नेवाला नै विज्ञान हो। त्यसकारण हामीले जति पनि देखिरहेका छौँ त्यो विज्ञानले मात्र देखिरहेका छौँ र हामीले यसरी संसारलाई देखिरहेका छौँ भनेर भगवान बुद्धले बताउनु भएको छ भने त्यो विज्ञान पनि मायापम हो, त्यो सत्य होइन भनेर भगवान बुद्धले मायापमको विश्लेषण गर्ने क्रममा यो कुरा उल्लेख गर्नुभएको छ। यच्च विज्ञानम, जुन यो विज्ञान छ तत्सन् इन्द्रिय, यो सत् इन्द्रिय नै विज्ञान हो। विज्ञान भएकै कारणले गर्दाखेरि इन्द्रिय भयो। हामीले प्रतीत्य समुत्पादलाई हेऱ्यौँ भने पनि अविद्या संस्कार विज्ञान, विज्ञानपछि चाहिँ अब त्यहाँ रूप सुरु हुन्छ, नाम रूप सुरु हुन्छ। यसरी विज्ञान भनेकै इन्द्रियहरू हो भने र त्यसैले फेरि नाम रूप बन्छ, नाम रूपले फेरि सत् इन्द्रिय बन्छ, सत् इन्द्रिय बनिसकेपछि बाहिरी विषय वस्तुहरू देखा पर्दछन्। बाहिरी विषय वस्तुहरू देखा परेपछि त्यसमा अट्याच हुने, त्यसमा तृष्णा हुने, त्यसमा वेदना उत्पन्न हुने हुन्छ। र जब त्यसमा वेदना हुन्छ त्यसमा हामीले उपादान गर्न थाल्छौँ, मन पर्छ मन पर्दैन, छ छैन भनेर हामीले सोच्न थाल्छौँ र त्यसै किसिमको कर्महरू चाहिँ हामीले गर्न थाल्छौँ। त्यसैले हामीले तथाहि भगवान मायोपम विज्ञानम उक्तम भनेर सुबुद्धीले जुन सुनाइरहेको छ, यस्तो भएकोले भगवान बुद्धले विज्ञान भनेको पनि मायापम भनेर बताउनु भएको हो भनेर उल्लेख छ भने यच्च विज्ञानम तत्सन् इन्द्रियम, जति पनि विज्ञान छन् त्यो सत् इन्द्रिय नै हुन्, ते पञ्चस्कन्धा, ती इन्द्रिय नै पञ्चस्कन्ध हुन् भनेर यहाँ बताइएको छ। मा भगवान, अब यसको वर्णन गर्न चाहिँ सक्यो, यसको अभ्यास गर्ने तरिकाको बारे वर्णन सक्यो भने अब अलिकति हामीले सतर्क हुनुपर्ने कुरा यहाँ आएको छ। यो सुन्नेवाला, यसको अभ्यास गर्नेवाला सतर्क हुनुपर्ने बुँदा आएको छ र यो अलिकति गम्भीर कुरा हो र यो अभ्यास साधारण मान्छेहरूले गरिरहेको छैनन् र यसको उल्टो अभ्यास चाहिँ साधारण मान्छेले गरिरहेका छन्। बाहिरी वस्तुहरू जति पनि छन् ती साँच्चै नै छन् भनेर हामी ठानेर चाहिँ हामी कुदिरहेका छौँ, संसारमा दौडिरहेका छौँ। तर भगवान बुद्धको अनुसार विज्ञानसम्म पनि सबै नै मायापम हो भनेर उहाँले निर्णय गरेर दिनुभएको छ। अब यहाँ सतर्क गराउनुको निमित्त उहाँ के भन्नुहुन्छ त भन्दा,
मा भगवान नवयान सम्प्रस्थिता बोधिसत्व महासत्व इमं निर्देशं श्रुत्वा उत्त्रस्यु शिशु सन्त्रस्यु सन्त्रासमापत्स्यते धाल का।
जुन यो कुरा चाहिँ नवयान सम्प्रस्थित अर्थात् चाहिँ भर्खर भर्खर महायानमा बोधिसत्व यानमा अभ्यास गर्न आएका व्यक्तिहरूलाई यदि सुनायो भने त महाभगवान त्यसलाई भन्न चाहिँ उचित नहोला। यस्तो कुराहरू त्यस्ता व्यक्तिहरूलाई भन्न उचित नहोला। नवयान भनेको चाहिँ नयाँ नयाँ धर्ममा प्रवेश गरेकाहरूलाई, बोधिसत्व महासत्व मार्गमा भर्खर प्रवेश गरेकाहरूलाई इमं निर्देशम, यो प्रवचन, यो ज्ञानको कुरा चाहिँ इमं यो ज्ञान उसले सुनेर ऊ तर्सिन्छ, ऊ आत्तिन्छ, ओहो यस्तो गाह्रो, यस्तो पो अभ्यास भनेर एउटा बुझ्दै बुझ्दैन, बुझे पनि ओहो यस्तो अभ्यास पनि गर्न सकिएला, यो पनि होला र भनेर चित्तमा त्यस किसिमको भाव आउन सक्दछ। उत्तरस्यति सन्त्रस्यति, मनमा डर हुन्छ, त्रास हुन्छ, धन्य हुन्छ, ओहो यस्तो अभ्यास गर्नुपर्ने, यस्तो यस्तो कुरा छोड्नुपर्ने, मेरो घरको सम्पत्तिहरू छोड्नुपर्ने, ओहो ज्ञानमा लाग्नुपर्ने रहेछ भनेर। अब माया भन्ने बित्तिकै यो छोड्नै पर्ने विषय हो, बुझेपछि त यो छोडिन्छ। र त्यसरी छोड्ने क्रममा चाहिँ ओहो यस्तो घात होला, यस्तो होला, उस्तो होला भनेर हाम्रो मनमा हिसाब गर्न थाल्छौँ, हिसाब भइहाल्छ। र यस्तो हुने भएको कारणले गर्दाखेरि भर्खर भर्खर महायानमा आएका बोधिसत्वहरूलाई यस प्रकारको उपदेश दियो भने त उनीहरूको मनमा यस्तो किसिमको बिठोलोपन आउँछ, यस्तो गरे पनि ठिक होला र यस्तो चर्या हो यो त छोड्नु पर्ला जस्तो पनि उनीहरूलाई लाग्न सक्छ नि। त्यसकारण नयाँ नयाँ धर्ममा प्रवेश गरेकाहरूलाई यो कुरा भन्न उचित नहोला भन्ने चाहिँ सुभूतिले व्यक्त गर्नुहुन्छ। र यसको उत्तरमा भगवान बुद्धले भन्नुहुन्छ, सुभूतिले चाहिँ यस्तो यस्तो कुराहरू त यो नबताउँदा ठिक होला, यस्तो यस्तो डर आउँछ उनीहरूकोमा, यस्तो यस्तो समस्या आउँछ भनेर भनेपछि भगवान बुद्धले अब जवाफ दिनुहुन्छ। भगवान आह यदि सुभूति, यदि भनेको अब नेपालीमा जसरी यदि हो, संस्कृतमा पनि त्यही यदि नै हो। यदि सुभूति नवयान सम्प्रस्थिता अर्थात् चाहिँ भर्खर भर्खर मार्गमा प्रवेश गरेका बोधिसत्वहरू पापमित्र हस्तगता अर्थात् पापी मित्रहरूको सङ्गतमा परिरहेको छ, अर्थात् चाहिँ मोज गर्ने, धर्म नमान्ने, प्रवचन संवचन नसुन्ने, यताउति डुल्ने, सुखशैलमा भुलिरहने त्यस्ता साथीहरूसँग उसको सङ्गत छ भने भनेर भगवान बुद्धले भन्नुहुन्छ। नवयान सम्प्रस्थिता, ती नयाँ नयाँ प्रवेशकहरू भए पनि यदि उनीहरू पापमित्र हस्तगता अर्थात् चाहिँ पापी मित्रहरूको हातमा परेको भए, पापी साथीहरूको सङ्गतमा छन् भने भविष्यन्ति, त्यस्तो भयो भने चाहिँ उनीहरूलाई तिमीले भने जस्तो नै डर त्रासको अवस्था हुन्छ, हुन सक्छ। उत्तरस्यति सन्त्रस्यति अर्थात् चाहिँ यसबाट चाहिँ निस्केरै जानुपर्ने, छुटेरै जानुपर्ने, यसबाट चाहिँ इन्ट्रेस्ट नै हराउने त्यस्तो हुनेहरू। सन्त्रस्यति भनेको चाहिँ एकदमै त्रसित हुने, त्यसनै सन्त्राश्रम आपश्यति भनेको चाहिँ डराएर अथवा चाहिँ डरको कारणले गर्दाखेरि चुप नै लाग्नुपर्ने त्यस्तो अवस्थाहरू त्यस्तो व्यक्तिहरूलाई मात्र हुन सक्छ। पापमित्रको हातमा परेको मान्छे हो भने चाहिँ त्यस्तो हुन्छ। अथवा चाहिँ यत नवयान सम्प्रस्थित, त्यस्तै नै नवयानमा अथवा चाहिँ यानमा धर्ममा भर्खर प्रवेश गरेको व्यक्ति नवयान सम्प्रस्थिता बोधिसत्व महासत्व यदि त्यस्तो भर्खरै महायानमा भर्खरै प्रवेश गरेको व्यक्ति भएको खण्डमा यो कुराहरू सुनाउँदा कल्याणमित्र हस्तगता, राम्रो असल गुरु अथवा चाहिँ कल्याण मित्र, असल मित्रहरू, धर्ममित्रहरूको सङ्गतमा परेको व्यक्ति हो भने उसलाई डर लाग्ने, त्रसित हुने, निराश हुने त्यस्तो हुँदैन भनेर कल्याण मित्र र पाप मित्रको कुरा चाहिँ यहाँ ल्याउनु भयो, विभाजन चाहिँ देखाउनु भयो। कोही कोही चाहिँ धर्ममा गरिरहेका हुन्छन् तर उसको सङ्गत चाहिँ नराम्रो सङ्गतमा परिरहेको हुन्छ, जो चाहिँ धर्ममा पनि जाँदैनन्, धर्मको कुरा सुनाए पनि सुन्दैनन्, तर आफ्ना साथीहरू चाहिँ त्यस्ता अधर्मीहरू हुन्छन् र उनीहरूले ए त्यस्तो पनि सुन्ने हो र, ए त्यस्तो पनि कुरा हुन्छ र, है त्यस्तो पनि गर्न सकिन्छ र भनेर भन्यो भने त्यसै नै त्रसित भइरहेको हुन्छ, झन् तिनीहरू चाहिँ मार्गबाट भट्किन्छ। तर यदि कल्याण मित्रको सङ्गतमा छ भने, कल्याण मित्रको हातमा परिरह्यो भने उसले आफ्नो साथी जो डराइरहेको छ उसलाई पनि बुझाएर उसलाई चाहिँ समन गरेर शान्त गरिदिन्छ, झन् स्पष्ट गरिदिन्छ। त्यसैले कल्याण मित्रको सङ्गतमा हामी रहनुपर्छ भन्ने उद्देश्यले बोधिसत्वहरूले यसरी अभ्यास गर्नुपर्दछ। यसरी पापी मित्रहरूको सङ्गत छोडेर कल्याण मित्रको सङ्गत गर्नुपर्छ भनेर एउटा उपदेश आएको छ। थप भगवान बुद्ध भन्नुहुन्छ,
अले यौम उक्ते आयुष्मान सुभूति हाना हाना भगवान बुद्ध ट्या बिजट यौम उक्ते आयुष्मान सुभूतिर
यहाँ सुभूतिले भगवान बुद्धलाई यस्तो भन्नुभयो।
आठो चाहिँ सुभूति
सुभूतिले चाहिँ भगवान बुद्धलाई अब सुनाउँदै हुनुहुन्छ, कानी पुनर्भगवान बोधिसत्वस्य महासत्वस्य कल्याण मित्राणि वेदितव्यानि।
कानी
अब हामीले अभ्यास गर्दै जानुको निमित्त अब कस्तोको सङ्गत गर्ने त भनेर अब सोध्नुभयो बुद्धलाई। को हो त यो कल्याण मित्र, कस्तोलाई कल्याण मित्र भन्ने, कसरी चिन्ने भनेर सुभूतिले सोध्नुभयो।
भगवान आह यो येन पारमितास अववदन्ति अनुशासति।
जुन व्यक्तिले पारमिता सु भनेको 10 पारमिता छन्, 10 पारमितामा दान पारमितादेखि लिएर दान पारमिता र 10 पारमितासम्म ती पारमिताहरूको अभ्यास गर्दछ, त्यो चर्याको अभ्यास गर्न सिकाउँछ, त्यसलाई हामीले कल्याण मित्र भनेर चिन्नुपर्छ।
यो बारे
त्यसको बारेमा, पारमिताको बारेमा, सत्पारमिताको बारेमा, अब हामीलाई सत्पारमिता पनि छ, त्यसै 10 पारमिता पनि छ नि।
पारमिता बारे सत्पारमिता
यो थेरवाद, महायान, वज्रयान सबैमा भएको कुरा हो। यसको अभ्यास सबै यानले गर्नुपर्दछ। यसरी पारमिताको बारे सिकाउने, बुझाउने, अववदन्ती पुण्य शासयन्ती, त्यसको सिकाउनुको साथै अनुशासन्ती भनेको त्यसको अभ्यास गराउने।
पारमिता बारे कनिम अववदन्ति अनुशासन बारे कनिम अनुशासन्ति
उसले सिकाउने मात्र होइन कि उसले यसरी अभ्यास गर, यसरी जाऊ, यसरी दान गर्न सुरु गर भनेर दान नगर्ने कप्ती व्यक्तिलाई सिकाउँदछ। त्यस्तै नै यसरी शील पालना गर्नुपर्दछ, यसरी क्षान्ति बल बनाउनु पर्दछ, यसरी वीर्य पारमिता चलाउनु पर्छ भनेर यसरी ध्यान पारमिताको अभ्यास गर्नुपर्दछ, यसरी चाहिँ हामीले प्रज्ञापारमिताको अभ्यास गर्नुपर्छ भनेर सिकाउनेवालालाई नै हामीले कल्याण मित्र भनेर वेदितव्य भनेर थाहा पाउँछौँ। अथवा चाहिँ वेदितव्यको अर्थ चाहिँ हामीले चिन्नु, थाहा पाउनु, जान्नु भन्ने अर्थ लाग्दछ। वेद भनेको चाहिँ दुःख सुख भन्ने शब्दमा पनि वेदना, वेद नै भन्ने अर्थ आउँछ। वेद भनेको चाहिँ चाल पाउनु।
आथन
अब यहाँ पारमिता जस्तै नै पारमितालाई थाहा पाउनु, त्यसको अभ्यास गर्नु जसरी नै यसमै मार कर्माणि उपदिशन्ति, यी यी मारहरू हामीलाई आइपर्छन् है, यस यस प्रकारको मार हामीलाई हुन सक्छ है भनेर उहाँले अर्थात् चाहिँ कल्याण मित्रले सिकाउँदछ।
पारमिता यसमै मार मार
यस्तो यस्तो मार आउँछ है, यस्तो यस्तो मार तिमीलाई आइरहेको छ है, यस्तो यस्तो कुरा पनि मार हो है भनेर मार्गबारे सिकाउँछ कल्याण मित्रले।
ओटेन यौम मार मार
एवं मार दोषा, यो मारको अनुसार हामीले काम गऱ्यौँ भने मार आएको हामीले चाल पाएनौँ र त्यसको पछि पछि त्यसको बसमा परेर गयौँ भने चाहिँ एवं मार दोषा बोधव्या, यसरी मारको दोषहरू पनि उसले देखाइदिन्छ। मारको बसमा परेर हामीले केही गर्न पुग्यौँ भने त्यो नराम्रो कर्म आउने भयो, नराम्रो फल आउने भयो। त्यसकारण त्यो दोषलाई पनि कल्याण मित्रले देखाइदिन्छ, बुझाइदिन्छ। एवं मार कर्माणि बोधव्यानि, यी कुरा चाहिँ मारको कार्य हुन्, मारले चाहिँ यस्तो कार्य गर्छ भनेर सिकाउँछ। जस्तै पापमित्र हस्तगता, पापमित्र हातमा परेको हुँदाखेरि ऊ धर्मको मार्गमा, सही मार्गमा गइरहेको भए पनि साथीहरूले उसलाई त्यहाँबाट छुट्याउने, त्यस्तै नै उसको अभ्यासलाई चाहिँ अभ्यासबाट चाहिँ उसलाई छुट्याउने कुराहरू गर्छन्। यो भनेको चाहिँ राम्रो कार्यमा जानुको निमित्त ओहो मलाई त मार आएको रहेछ भनेर उसले थाहा पाउनु पर्दछ। मार पनि अब चार प्रकारका मार हुन्छन्। चित्तबाट आउने क्लेश मार, त्यस्तै नै देवपुत्र मार, मृत्यु मार, स्कन्द मार भन्ने चारवटा मारहरू छन्। देवपुत्र मार आउँदाखेरि बाहिरी विषयवस्तुले हाम्रो कामलाई छलाइदिने, नपेट्ने, हामीलाई चाहिँ छुट्याइदिने गर्दछ।
ठुलो कार्य गर्न लाग्दाखेरि त्यो कार्य गर्न नसक्ने गरी चाहिँ विघ्न आइपर्ने इत्यादि देवपुत्र मारको रूपमा लिएको छ। त्यस्तै नै स्कन्ध मार भनेको हामी वेदना स्कन्धले गर्दा, स्कन्ध भएकै कारणले सुख वेदना, दुःख वेदना, दुःख सुख वेदनाहरू आइरहेका छन् र त्यो वेदना आएकै कारणले गर्दाखेरि हामी त्यसमा भुलिरहेका छौँ र त्यसमा भुलेकै कारणले हामीले केही राम्रो कार्य गर्न लागे तापनि, उदाहरणको लागि आज म कुनै एउटा गुरुको प्रवचन सुन्छु भनेर गइरहेको बेलामा कोही अर्को एकजना व्यक्ति आएर फलाना ठाउँमा त म्युजिक सो भइरहेछ, त्यहाँ त भिडियो सुटिङ भइरहेछ, कस्तो राम्रो फिल्म रहेछ त्यो भनेर मलाई भड्कायो भने मेरो स्कन्धहरूले त्यो सुख, त्यो मनपर्ने भन्ने कुरा भएको कारणले गर्दाखेरि त्यतातर्फ चाहिँ आकर्षित हुन्छ र त्यता आकर्षित हुँदाखेरि त्यो प्रवचनतिर हाम्रो ज्ञान लिने अवसर चाहिँ टुट्दछ। यसरी मारको कार्य यो रहेछ भन्ने हामीले बोध गर्न सक्नुपर्दछ। अब यहाँ स्कन्ध मार भनेको चाहिँ कुनै देवपुत्र मारले होइन कि आफ्नै स्कन्धले, आफ्नै चित्तले गर्दा भएको। त्यसै क्लेश मार भनेको पनि त्यस्तै नै हो। जस्तै हामी बाटोमा हिँडिरहँदा कोही मान्छे नाचिरहेको छ अथवा चाहिँ कतै चाहिँ नाच देखाइरहेको छ भने आफ्नो के कार्यक्रम भइरहेको छ त्यो राम्रो राम्रो कार्यक्रम, त्यो नाटकको कार्यक्रम, त्यो नाचको कार्यक्रममा हामी राम्रो कार्यमा जान लागेको भए तापनि एकैछिन त्यो हेरौँ न भनेर हामी भुल्न सक्छौँ र त्यसरी भुलेर चाहिँ हामीले घन्टौँ गएको पनि चाल पाउँदैनौँ। र त्यसैले गर्दाखेरि हामी जुन सही मार्गमा जान गइरहेका थियौँ त्यसबाट चाहिँ हामी छुट्टिन्छौँ। त्यसकारण क्लेशले गर्दा पनि हाम्रो मारहरूले कार्य गर्दछ। देवपुत्र मारले पनि मारकै काम गर्छ। मृत्युमार भनेको पनि मृत्युले गर्दाखेरि हामीले यस्तो गर्छौँ, म यो कुरा बुझ्छौँ भनेर सिकिरहेको क्रममा नै बिच बिचमा नै कुनै रोगको कारणले गर्दाखेरि दुर्घटनामा परेर मृत्यु हुनुपर्ने, आफूले पुरा गर्न नसक्ने त्यस्तो अवस्था पनि हुन्छन्। जस्तै उदाहरणको लागि हाम्रो स्कुल एउटा बौद्ध कलेजमै एकजना व्यक्ति हुनुहुन्थ्यो। उहाँ चाहिँ एकदमै राम्रोसँग अध्ययन गरेर उहाँले चाहिँ मास्टर्स सकाउनु भयो र मास्टर्स सकाएपछि उहाँको इच्छा त्योभन्दा बढी पढ्ने, अभ्यास गर्ने थियो। तर मास्टर्स सकिसकेपछि एउटा रोगको कारण उहाँको मृत्यु भयो। अर्थात् चाहिँ उहाँको इच्छामा धेरै सिक्ने, धेरै अभ्यास गर्ने थियो, तर त्यो मौका प्राप्त भएन। किन भन्दा मृत्युमार आयो। मैले सिकेको यो ज्ञान यसरी प्रचार गरौँला, यो ज्ञान मैले यसरी चाहिँ जनमानसमा बाँडौँला भन्ने इच्छा थियो। आफूले बुझेको अनुसार अरूलाई पनि बुझाउँ भन्ने थियो, अभ्यास गरौँ भन्ने थियो, अझ सिकौँ भन्ने उद्देश्य थियो। तर त्यस्तो उद्देश्य भए तापनि मृत्युमारले गर्दाखेरि त्यो पुरा हुन सकेन, कम्प्लिट हुन सकेन। यसरी मृत्युमार पनि, मृत्यु पनि एउटा मार हो भनेर हामीले चिन्नुपर्छ, थाहा पाउनुपर्छ।
मार कर्माणि
भनेको विभिन्न विषयहरूको रूपमा मारहरू आउँछन्। र दीर्घ कर्माणि भनेको दीर्घ भनेको चाहिँ दीर्घ वचन भयो। मार कर्महरू चाहिँ थुप्रै तरिकाले, विभिन्न तरिकाले आइरहेका हुन्छन्। तानी भन्नाले तिनीहरू, तानी त्वया बुद्ध विवर्जितव्यानि, यी मार कर्महरू हुन् भनेर हामीले थाहा पाएर त्यसबाट हामी बच्नुपर्छ भनेर कल्याण मित्रले सिकाइदिन्छ। मार कर्मको बारेमा पनि कल्याण मित्रले सिकाउँदछ। इमानि सुबुद्धि बोधिसत्वस्य महासत्वस्य महासन्नाह सन्नद्धस्य महायान सम्प्रस्थितस्य महायान समारूढस्य कल्याण मित्राणि वेदितव्यानि। कल्याण मित्रहरूको विशेषण यहाँ आएको छ। मार कर्मको बारे हामीले थाहा पाउनुपर्छ भनेर एउटा भनिहाल्यो। र त्यस्तै नै तानी, ती मार कर्महरू विभिन्न प्रकारका विषयवस्तुहरू, विभिन्न प्रकारका मार कर्महरू छन्। तानी त्वया भनेको तिमीले, बुत्वा ती सबै विषयहरूलाई बुझेर त्यसबाट बच्नु पर्दछ भनेर कल्याण मित्रले चाहिँ सिकाउँदछ। इमानी सुबुद्धि, त्यसरी सिकाउने नै हे सुबुद्धि बोधिसत्व महासत्व महासन्नाह सन्नद्धस्य, महासन्नाह सन्नद्ध भनेको जसरी ठुलो युद्ध क्षेत्रमा जाने बेलामा उसले विभिन्न प्रकारको अस्त्र शस्त्रहरू हैन, बमहरू, गोलीहरू एकदमै गह्रौँ भए पनि त्यसलाई धारण गरेर त्यो चाहिँ कुदिरहेको हुन्छ।
झगडा गर्नको निमित्त, युद्धको निमित्त तयारी हुन्छ, त्यस्तो व्यक्तिलाई महासन्नाह सन्नद्ध भनिन्छ। बोधिसत्वहरू पनि त्यस्तै नै हुन्छन्। अब बोधिसत्वहरू मारदेखि नडराइकन मारलाई चिनेर त्यो मारसँग चाहिँ झगडा गर्न तयार, आफ्नो चित्तसँग पनि सङ्घर्ष गर्न तयार भनेर भएर अघि बढ्दछन्। ठिक त्यसरी नै मार जस्तै नै महायान प्रतिष्ठितस्य अर्थात् महायानमा गइरहेको, महायानमा समारूढ धस्य, महायानमा चढिरहेको, महायानमा अघि बढिरहेको भन्ने चाहिँ बोधिसत्वको विशेषण हो भने यस विशेषणमा नै पञ्चविंशति सहस्रकामा आउँदाखेरि यो एउटा विषयकै एउटा एउटा प्याराग्राफ हुन्छ। अब यहाँ एकदमै छोटकरीमा महासन्नाह सन्नद्धो मात्र भनेर उल्लेख गरेको छ। महायान सम्प्रस्थित महासन्नाह सन्नद्ध भने एकदमै आँट गर्ने, एकदम वीर्य बलका साथ तयार हुने, तयार भएर अघि बढ्ने हो भने महायान सम्प्रस्थित भनेको महायानको ध्यानमा, महायानको ज्ञानमा लागि परिरहेको र महायान समारूढ भनेको त्यो अभ्यास गरे सँगसँगै चाहिँ अघि अघि बढ्दै गरेको, माथि माथि पुग्दै गएको, यसरी गइरहेको वाला कल्याण मित्राणी। त्यस्ता कल्याण मित्राणी भनेको चाहिँ एउटा मात्र कल्याण मित्र होइन कि अरू अरू थुप्रै कल्याण मित्रहरू ती सबै नै पनि आफैले चिनेर, खोजेर, चिनेर, बुझेर वेदितव्यानि भनेर हामी चाहिँ चिन्नु पर्दछ। एवं उक्ते स आयुष्मान सुभूति भवन्तम एतद् वोचत। यसपछि कल्याण मित्रलाई चिन्ने विषयमा आजको विषय भयो र आजको विषय हामी यतिमै राखौँ। यसपछिको कक्षामा हामी अर्को विषयमा प्रवेश गरौँ। आजलाई हामी यहीँ विश्राम गरौँ। कल्याण मित्र चिन्ने कुरामा नै हामी आज राखौँ। अब हामी पुण्य परिणामना गरौँ।
सीत्यतु एतत् विसामृति चिन्तेत् साध्यतु मे तत् मनसा च भवान् तेन च सर्गति जन्तुरशेष भवतो भुवने यातु हि वास। अधिष्ठानागत प्रतिबन्धं सकल धर्मराजा तथापिञ्च गो धर्मयास्कन विजात तो धर्मयास्कानाथे जयमा। यदि श्री जगत प्राणी जय नमो रत्नत्रयाय।